अनि अर्को हामीले गर्नुपर्ने कुरा चाहिँ, दोस्रो कुरा चाहिँ परमेश्वरको भय मान्नुपर्छ। पहिलो कुरो परमेश्वरसँग हामीले माग्नुपर्छ, दोस्रो कुरो परमेश्वरको भय हामीले मान्नुपर्दछ। हेर्नुहोस् न, परमेश्वरको डर, परमेश्वरको भय, फियर the God. भजन सङ्ग्रह 111:10 पदले के भन्छ भनेदेखि परमेश्वरको भय नै बुद्धिको सुरुवात हो अरे। अनि उपदेशक 1:7 के भन्छ भनेदेखि हितोपदेश 1:7 परमेश्वरको भय नै, त्यहाँ चाहिँ ज्ञान भन्ने शब्द प्रयोग गरिएको छ। विशेष गरी मैले चाहिँ यहाँ बुद्धिलाई सपोर्ट गर्दैछु, ज्ञान भन्दाखेरि पनि बुद्धिको बारेमा अहिले बोल्दैछु। परमेश्वरको भय नै बुद्धिको चाहिँ सुरुवात हो अरे। अनि धेरैपल्ट जब हामी एकदमै त्यो एउटा एकदमै जीवनको महत्त्वपूर्ण एउटा निर्णय गर्नुपर्ने क्षणमा हुन्छौँ, समस्याहरूमा हामी उभिरहेका हुन्छौँ, चुनौतीहरूको बिचमा हामी उभिरहेका हुन्छौँ। अब त्यो बेला हामीले के गर्ने के नगर्ने धेरै खालको कुराहरू हुन्छ। अनि त्यो बेलामा साथीहरूले, परिवारबाट, समाजबाट धेरै प्रेसरहरू पनि हामीलाई सायद आउन सक्दछ। त्यो बेलामा हामीले कस्तो खालको निर्णय गर्ने, के गर्ने, अनि त्यो बेलामा प्रयोग हामीले गर्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ एक नम्बरमा परमेश्वरको बुद्धिलाई हामीले माग्ने, परमेश्वरको समयलाई पर्खिने, प्रार्थना गर्ने। अनि दोस्रो कुरो चाहिँ परमेश्वरको भय मान्ने। परमेश्वरको भय मान्नु भनेको चाहिँ परमेश्वरमा भर पर्नु, आफ्नै समशक्तिमा, आफ्नै ज्ञानमा मलाई सबै कुरा थाहा छ भनेर झट्टै कुनै पनि कुरामा पाइला नचालिहाल्नु, झट्टै कुनै पनि कुराको निम्ति निर्णय नगरिहाल्नु चाहिँ परमेश्वरको भय मान्नु। हेर्नुहोस् है त। अनि धेरैपल्ट हामीहरू निर्णय गरी पठाउँछौँ, मलाई सबै कुरो थाहा छ, मैले अनुभव गरेको छु, यो गर्दा यो हुन्छ, त्यो गर्दा त्यो हुन्छ। तर हामीले याद गर्नुपर्ने कुरो, जब हामी छिटो कुनै पनि कुरा गर्छौँ नि, हामी लड्छौँ। नेपालको प्रायः बसको पछाडि सिसामा धेरैपल्ट मैले लेखेको देख्थेँ, के अरे ढिलो पुगे, ढिलो हिँडे अवश्य नै पुगिन्छ, चाँडो गए भन्न सकिन्न भन्ने चाहिँ त्यो एउटा लेखेको हुन्छ बसको पछाडि। त्यस्तै हेर्नुहोस् है त, झट्टै केही पनि कुरा गर्दा हामीले सोचेर ढिलो निर्णय गर्दा कतिपय असल निर्णय झट्टै केही गरिहाल्नु पऱ्यो भनेदेखि धेरैपल्ट त्यो कुराले सुख अनि सफलता भन्दाखेरि पनि धेरै समस्या र झनै चुनौतीका कुराहरू त्यसले सृजना गर्दछ। त्यसले गर्दा परमेश्वरको भय मान्नु भनेको चाहिँ आफूलाई नम्र बनाएर, हेर्नुहोस् है त, म केही पनि होइन प्रभु, मैले आर्जन गरेको ज्ञान, मैले आर्जन गरेको सिप, मसँग भएका स्रोत साधनहरू, मसँग भएका धन सम्पत्तिहरू केही पनि होइन, सबै कुरो तपाईँ नै हुनुहुन्छ, सबै कुराको सृष्टिकर्ता तपाईँ हुनुहुन्छ, म तपाईँमा भरोसा गर्दछु, म तपाईँमा विश्वास गर्छु भनेर एक कदम पछि हटेर सोच्नु, प्रार्थना गर्नु, आफूलाई नम्र तुल्याउनु चाहिँ परमेश्वरमा भर पर्नु र परमेश्वरको भय मान्नु, हतार नगरिहाल्नु कुनै पनि कुरामा, परमेश्वरलाई एकपल्ट स्थान दिनु। अनि जब हामी परमेश्वरलाई स्थान दिन्छौँ, हामी नम्र हुन्छौँ, हामीले थाहा हुन्छ कि परमेश्वरमा भय मान्ने मान्छेले यो थाहा गर्छ कि परमेश्वरमा नम्र हुने मान्छेले यो थाहा गर्दछ कि परमेश्वर चाहिँ यशैया 44:6 पद अनुसार परमेश्वर चाहिँ सबै कुराको मालिक हुनुहुन्छ, परमेश्वर चाहिँ सबैभन्दा एक नम्बरमा हुनुहुन्छ भन्ने कुरो त्यो मान्छेले थाहा गर्दछ। God is number one and he is chief being भनेर उहाँ चाहिँ सबै कुराको मालिक हुनुहुन्छ। त्यो कुरो थाहा गर्नु हो परमेश्वरको भय मान्नु भनेको चाहिँ। अनि अर्को कुरो, परमेश्वर सबै कुराको सृष्टिकर्ता हुनुहुन्छ। हामीले उत्पत्ति 1 अध्यायको 1 पदमा देख्दछौँ, सबै कुरा सृष्टि गर्नुहुने मात्रै परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरलाई कुनै पनि कुराको आवश्यकता पर्दैन। परमेश्वरले न त अरूको सहायताको नै आवश्यकता पर्दछ। परमेश्वर सबै कुराको मालिक हुनुहुन्छ, परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वर न्यायी हुनुहुन्छ, परमेश्वर सिद्ध हुनुहुन्छ। अनि परमेश्वर चाहिँ सर्वशक्तिमान हुनुहुन्छ। उहाँसँग सबै शक्ति, सबै आदर, सबै अब कुरा चाहिँ परमेश्वरको हातमा छ, सबै अधिकार परमेश्वरको हातमा छ। एब्सोल्युटली सोभरेन, त्यसको अर्थ चाहिँ पूर्ण रूपले परमेश्वरमा सबै शक्ति निहित छ। अनि परमेश्वर चाहिँ अनन्तकालदेखि अनन्तकालसम्म रहिरहने परमेश्वर हुनुहुन्छ। परमेश्वर चाहिँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। अनि अल्फा अनि ओमेगा चाहिँ परमेश्वर हुनुहुन्छ भने म को हुँ? हेर्नुहोस् है त, परमेश्वरको भय मान्ने मान्छेले परमेश्वरको चरित्रलाई, परमेश्वर को हुनुहुन्छ भन्ने कुरालाई थाहा गर्दछ। आफैले आफ्नै शक्तिमा म नै सर्वेसर्वा हो, म एकदम ट्यालेन्ट मान्छे, म एकदम जान्ने मान्छे, म एकदमै शक्तिशाली मान्छे, मलाई सबै कुरो थाहा भएको मान्छे भनेर उसले कुनै पनि कुरा गर्दैन। तर उसले परमेश्वरलाई मौका दिन्छ। पहिला परमेश्वरलाई काम गर्ने अवसर उसले दिन्छ। परमेश्वरको डर मान्छ उसले र परमेश्वरको अगाडि ऊ आफूले आफूलाई नम्र तुल्याउँदछ। अनि अझै परमेश्वरलाई बुझ्नको निम्ति हामीले मान्छेलाई पनि बुझ्नुपर्ने हुन्छ। मान्छेलाई पूर्ण रूपमा नबुझिकन परमेश्वरलाई हामीले बुझ्न सक्दैनौँ। अझै धेरै गरिकन हामीले परमेश्वरलाई बुझ्ने हो भनेदेखि अझै धेरै गरिकन हामीले मान्छेलाई बुझ्नुपर्ने हुन्छ। अनि अघि मैले जुन परमेश्वरको चरित्रको बारेमा कुरा गरेँ, त्यसको उल्टो छ मान्छेको चरित्र चाहिँ। त्यसको कुनै पनि कुरासँग, अघि मैले भनेको कुनै पनि कुरासँग मान्छेको कुरो एउटै पनि मिल्दैन। परमेश्वर सबै कुराको मालिक हुनुहुन्छ भनेदेखि मान्छे चाहिँ के हो? कुनै पनि कुराको मालिक होइन, ऊ नम्बर 1 पनि होइन। हेर्नुहोस् है त, किन भन्दाखेरि मानिसहरू चाहिँ परमेश्वरले सृष्टि गरेका सृष्टिहरू हुन्, सृष्टिकर्ता होइन। Mens are not creator. हेर्नुहोस् है त, men are not creator, they are creation भन्नाले चाहिँ मान्छे चाहिँ हामी चाहिँ को हौँ? खालि सृष्टि मात्रै हौँ, सृष्टि गरिएका प्राणी हौँ। तर परमेश्वर चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। अनि मान्छेलाई सबै थोक चाहिन्छ, परमेश्वरलाई केही पनि चाहिँदैन, तर मान्छेलाई सबै चाहिन्छ। हामीलाई सहायता पनि चाहिन्छ, हामीलाई सबै थोक चाहिन्छ। यद्यपि हामीलाई सास फेर्नको निम्ति पनि के चाहिन्छ? हावा समेत पनि हामीलाई चाहिन्छ। भनेपछि we are nothing. हेर्नुहोस् है त, हामीलाई सास फेर्नको निम्ति हावासम्म पनि चाहिन्छ। हेर्नुहोस् है त, हामीलाई सबै कुराको आवश्यकता पर्दछ। अनि हामी पवित्र छैनौँ, हामी स्वभावैले पापी स्वभावमा हामी जन्मेका छौँ। अनि हामी पूर्ण रूपमा न्यायी पनि हुन सक्दैनौँ, पूर्ण रूपमा हामीले न्याय पनि दिलाउन सक्दैनौँ, किनकि न्यायकर्ताले पनि उसको आफ्नो इन्ट्रेस्ट, उसको आफ्नो शारीरिक अभिलाषाद्वारा उसले चाहिँ न्याय गर्दछ। हामी संसारमा पूर्ण रूपले न्यायी पनि हुन सक्दैनौँ र सर्वशक्तिमान पनि हामी हुन सक्दैनौँ। हामी अनन्तदेखि अनन्तसम्म रहिरहने प्राणी पनि हामी होइनौँ। र स्वभावैले परमेश्वरले चाहिँ प्रेम गर्नुहुन्छ, परमेश्वर प्रेम हुनुहुन्छ भनेदेखि हामी मानिस चाहिँ स्वभावैले आफ्नो छिमेकीलाई समेत प्रेम गर्न नसक्ने मानिसहरू हौँ। त्यही भएर परमेश्वरले के भन्नुहुन्छ? नयाँ नियम के अरे व्यवस्थादेखि लिएर नयाँ नियममा पनि परमेश्वरले के सिकाउनु भयो? आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर। किन घरिघरि त्यो कुरा उहाँले भन्नुभयो भन्दाखेरि हामीले प्राकृतिक स्वभावले नै आफ्नो छिमेकीलाई समेत प्रेम गर्न नसक्ने मानिसहरू भएको कारणले गर्दाखेरि छिमेकीलाई प्रेम गर, है छिमेकीलाई प्रेम गर, व्यवस्थादेखि लिएर नयाँ नियमसम्म परमेश्वरले त्यो पाठ हामीलाई र अहिले वचनले पनि हामीलाई त्यो कुराहरू सिकाइरहेको छ भनेदेखि हामी को हौँ? त्यसैले गर्दाखेरि परमेश्वरको भय मान्न जरुरी छ हामीले प्रियहरू। हामी मानिस केही पनि होइनौँ। हामीले ज्ञान गरेको आर्जन, के अरे हामीले आर्जन गरेको ज्ञान, सिप, कला, धन सम्पत्तिहरू, हाम्रो मान मर्यादा केही पनि होइनन् परमेश्वरको अगाडि। ती सबै थोकहरू, ती सबै कुराहरू परमेश्वरले हाम्रो जीवनमा आशिषको रूपमा दिनुभएको छ। त्यसको निम्ति हामीले परमेश्वरको भय मान्नुपर्ने हुन्छ। अनि जब हामी परमेश्वरको भय मान्दछौँ, हामी परमेश्वरमा भर पर्दछौँ, परमेश्वरमा हामी नम्र हुँदछौँ, परमेश्वरलाई हामी आदर गर्दछौँ र परमेश्वरलाई मन नपर्ने कुराहरूबाट, दुष्ट कुराहरूबाट हामी टाढो हुन्छौँ। अनि परमेश्वरलाई आदर गर्नु, परमेश्वरको भय मान्नु भनेको चाहिँ परमेश्वरलाई मन नपर्ने कुराहरूबाट टाढो रहनु। अनि परमेश्वरलाई मन नपर्ने कुराहरू अवश्य पनि परमेश्वरलाई घमण्ड, पाप, ईर्ष्या, खराब आचरणहरू परमेश्वरलाई मन पर्दैन। उपदेशक, माफ गर्नुहोस्, हितोपदेश 8 अध्यायको 11 पददेखि हामी 14 पदसम्म हेर्नेछौँ। हितोपदेश 8 अध्यायको 11देखि 14 पद। यहाँ सोलोमन राजाले के भन्नुहुन्छ हामी हेर्नेछौँ। सोलोमन राजा हामीलाई थाहा छ सबैभन्दा बुद्धिमानी मान्छे संसारको। अनि संसारको सबैभन्दा बुद्धिमान मान्छेले यहाँ बुद्धिको बारेमा के भन्दैछन् त्यो कुरालाई हामी यहाँ हेर्नेछौँ। हितोपदेश 8 अध्यायको 11देखि 14 पदसम्म, पेज नम्बर 920 छ नयाँ संस्करण बाइबलमा। यहाँ लेखिएको छ, किनभने बुद्धि मानिक भन्दा बहुमूल्य हुन्छ र तैँले इच्छा गरेका कुनै पनि थोक त्यससँग तुलना गर्न सकिँदैन। मानिक भनेको चाहिँ अति नै बहुमूल्य धातु।
अनि बुद्धिलाई चाहिँ बहुमूल्यभन्दा बहुमूल्य कुरासँग पनि तुलना गर्न सकिँदैन अरे। म बुद्धि हुँ, सावधानीसित म बसोबास गर्दछु, मसँग ज्ञान र विवेक छन्। परमेश्वरको भय मान्नु, अब यहाँ हेर्नुहोस् तपाईँले, परमेश्वरको भय मान्नु दुष्टतालाई घृणा गर्नु हो। अभिमान, अहङ्कार, खराब चालचलन र भड्काउने कुराहरू म घृणा गर्दछु। सरसल्लाह र उचित फैसला मबाट हुन्छन्, मसँग समशक्ति र सामर्थ्य छन्। भनेपछि यहाँनिर हामीले याद गर्नुपर्ने कुरा चाहिँ परमेश्वरको भय मान्नु चाहिँ दुष्ट कुराहरूलाई घृणा गर्नु हो अरे। अभिमान, अहङ्कार र खराब चालचलनहरूबाट टाढा रहनु अरे। अनि महत्त्वपूर्ण कुरा भड्काउने कुराहरूबाट टाढा रहनु अथवा गोसिप, मान्छेलाई उचाल्ने पछाल्ने, मान्छेको कुभलो चिताएर कुरा गर्ने अनि अहङ्कार गर्ने, म जस्तो कोही पनि छैन, म जस्तो जान्ने, म जस्तो बुझ्ने मान्छे, सबैजनाले मलाई आदर गर्नुपर्दछ, म हिँड्दाखेरि सबैजना मान्छेले मलाई जय मसीह गर्नुपर्छ, सबैजना मान्छेले मलाई नमस्कार गर्नुपर्छ, हैन? त्यो अहङ्कार नगर्नु, अरूलाई नभड्काउनु अनि नम्र हुनु चाहिँ बुद्धिमान अरे। हेर्नुहोस् है त, त्यो चाहिँ बुद्धिका कुराहरू हो। तर परमेश्वरले अहङ्कार जस्ता कुराहरूलाई, मान्छेलाई भड्काउने जस्तो कुराहरूलाई, गोसिप जस्तो कुराहरूलाई, होइन, घमण्ड गर्ने कुराहरूलाई परमेश्वरले मन पराउनुहुन्न। अनि सोलोमन के भन्छ यी कुराहरू। अनि बुद्धि चाहिँ के हो भनेदेखि बुद्धि चाहिँ धन सम्पत्ति भन्दाखेरि पनि ठुलो कुरा। धन सम्पत्तिले पनि मान्छेको बुद्धिलाई किन्न सकिँदैन, मान्छेको बुद्धिसँग चाहिँ धन सम्पत्तिलाई तुलना गर्न सकिन्न। अनि त्यो बुद्धि चाहिँ परमेश्वरको वचनबाट आउँदछ भन्ने कुरालाई सोलोमनले यहाँनिर बताउनु भएको छ। अनि हामीले याद गर्नुपर्ने प्रिय हो, परमेश्वरको भय हामीले कति मान्दछौँ, परमेश्वरको अगाडि हामी कति नम्र हुँदछौँ। हो, हामीसँग धेरै ज्ञानहरू होला, होइन, धेरै सर्टिफिकेट होला हामीसँग, धेरै सिप होला हामीसँग, हामीसँग बल होला, हामीसँग धन सम्पत्ति होला। धेरैपल्ट हामी हाम्रो सृष्टिकर्ता परमेश्वरलाई भन्दाखेरि पनि सृष्टिका कुरालाई पहिलो प्राथमिकता दिइरहेका हुन्छौँ, हामीसँग भएका थोकहरूलाई पहिलो प्राथमिकता दिइरहेका हुन्छौँ, हामी आफैलाई नै हामीले पहिलो प्राथमिकता दिइरहेका हुन्छौँ। अनि त्यो बेलामा परमेश्वरलाई हामीले पहिलो स्थानमा नराखिकन हामी आफैलाई पहिलो स्थानमा राखेर काम गर्न लागिरहेका हुन्छौँ। अनि त्यो बेला हामीले याद गर्नुपर्ने कुरा, परमेश्वर सबै कुरालाई सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ, सबै कुराभन्दा माथि उहाँ हुनुहुन्छ। उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ, उहाँ पवित्र परमेश्वर हुनुहुन्छ, उहाँ न्यायी परमेश्वर हुनुहुन्छ, उहाँ अल्फा अनि ओमेगा परमेश्वर हुनुहुन्छ। म केही पनि होइन, वास्तवमा मसँग भएका सबै थोकहरू नै परमेश्वरका हुन् भन्ने कुरालाई हामीले कहिले पनि बिर्सनु हुँदैन। यदि हामीले परमेश्वरको भय मानिरहेका छैनौँ भनेदेखि हामीले सोचौँ कुन क्षेत्रमा हामी नम्र हुनुपर्ने हो, कुन क्षेत्रमा हामीले परमेश्वरलाई आदर गर्नुपर्ने हो, कुन क्षेत्रबाट हामीले परमेश्वरलाई उचाल्नु पर्ने